सबैजनालाई नमस्कार। धेरैजनाले प्रश्न सोध्नुहुन्छ कि सानो कमाइबाट ठुलो परिवार कसरी चलाउने। सानो कमाई अर्थात् एकजनाको आम्दानीबाट भनौँ 3जना, 4जना, 5जना, 6जनाको परिवार कसरी पाल्ने भन्ने प्रश्न मलाई धेरैले सोध्नुहुन्छ। कतिले भन्नुहुन्छ होइन मित्र घर कसरी चल्या छ भन्नुहुन्छ। कतिले भन्नु गुरुजी तपाईँ एकजना यसरी कमाएर यस्तो कमाइले तपाईँ कसरी परिवार चलाउनु भएको छ, तपाईँको त ठुलो रहेछ परिवार, घर पनि ठुलो भाडामा दिनुभएको रहेछ। यो सबै कुरा मेहनतमा भर पर्छ। यदि तपाईँ मेहनतले पैसा कमाउनुहुन्छ, दुःखले पैसा कमाउनुहुन्छ, अर्काको फोकटमा लिनुहुन्न, फोकटमा खाइदिनुहुन्न, तर मेहनत गरेर पैसा कमाउनुहुन्छ भने तपाईँले मेहनत गरेरै पैसा खर्च गर्नुहुन्छ। पैसा जसरी कमाइन्छ त्यसरी खर्च हुन्छ। यो कुरा एउटा ध्रुव सत्य कुरा पनि हो। भ्रष्टाचारी, दुराचारी, साउमारा, भाइमारा, लुटेरा, चोर, डाँका जति छन् उनीहरूले त्यसरी नै खर्च गर्छन्। जसले मेहनत गर्छ, दिन रात नभनी मेहनत गर्छ, चाहे आँखाका डिल फुलेर ठुलै किन नहुन्, चाहे अनिद्राले यी आँखाका कोषहरू कालै किन नहुन्, इमान्दारिताका साथ काम गर्छ, वचनको पक्का हुन्छ, उसले त्यसरी नै व्यवहार चलाउँछ। सामान्यतया धेरैले मलाई सोध्यो भने म आफैलाई भन्छु, मेरो 5जना प्लस 1जना 6जनाको परिवार, मेरो 3जना बच्चा, श्रीमती र म अनि अर्को दिदीसँग गरेर हामी 6जनाको परिवार छौँ। मेरो सामान्यतया भन्दाखेरि विगत 2 वर्षदेखि टुटेफुटेको कमाइ गरिरहेको छु मैले, अर्थात् तपाईँले जे देख्नु भएको छ त्यसरी नै कमाइरहेको छु। छोराको पनि फी तिर्नै पर्छ, सानो छोराको मासिक रूपमा फी तिर्नुपर्छ, उसको फुल डे स्कुल। ठुलो छोराको बस भाडा तिर्नुपर्छ, प्लस स्कुलमा भइपरि आउने खर्चहरू तिर्नुपर्छ, उसको फी तिर्नु पर्दैन। अब नानी सानै छिन्, भर्खर 3 वर्ष मात्रै लागिन्, पुगिन् भनौँ न, पुगिन्। श्रीमती पनि जवानी नै छन्, उनका पनि हर इच्छा चाहनाहरू हुन्छन्। अब म पनि करिब करिब जवानी नै छु भनौँ न, हजुरहरूको अगाडि होइन, देख्नु भएको छ कस्तो छु के छु भन्ने कुरा। र दिदीलाई पनि तलब समयमा दिनै पर्छ, म जिस्काउँछु भने दिदी तलब पाएन भने त, समयमा आएन भने त कि त नुन चर्को हुन्छ कि त भात डढ्छ होइन भन्छु, जिस्काउँछु। यो हाम्रो किनभने पुरानो चिनजानी भएको भएर यस्तो कुराहरू चल्छ र प्राय हुन्छ पनि त्यही। तपाईँले यदि धेरैकोमा हुन्छ, मेरोमा चाहिँ हुँदैन है, फेरि मैले यो हुन्छ पनि त्यही भन्दाखेरि मेरोमा पनि हुन्छ भन्ने अर्थ लाग्ला, त्यो चाहिँ होइन। यदि तपाईँले कसैलाई तलब दिनु छ र समयमा तलब दिनु भएन नि, उसले तपाईँले चाहे जति प्रगति गरिँदैन, उसले चाहे जति तपाईँलाई चाहिँ सेवा सुविधा दिँदैन, अर्थात् उसले दिने सर्भिसमा चाहिँ केही न केही कमी गरेको हुन्छ। र सबै कुराको म्यानेजमेन्ट गर्नलाई सबभन्दा पहिला एउटा यो टिप्स पनि हो, हङकङमा धेरैजनाले धेरै पैसा कमाएर महिना मर्ने बेला ऋण काट्नुहुन्छ, उहाँहरूलाई पनि यो सुझाव हो। म जस्तो टिपन टापन गरेर पैसा कमाउने, साह्रै गाह्रो भयो भने यसो पार्ट टाइम सार्ट टाइम गर्न दौडी पनि हाल्ने र परिवारलाई हँसाउन नसके पनि नरुवाउने वचन दिने म जस्ता फ्यामिली हेड भनौँ अथवा परिवारको टाउके, परिवारको बाउले चाहिँ ध्यान दिनुपर्छ। तपाईँको सरदरमा आम्दानी कति छ पहिला क्यालकुलेट गर्नुहोस्। जस्तो मेरो सामान्यतया महिनामा मेरो यति हुन्छ भन्ने कुरा पहिल्यै थाहा हुन्छ, किनकि म धेरैजसो बुकिङमा चल्छु होइन, मेरो पूजाहरू महिनामा कतिवटा हुन्छन् भन्ने सामान्यतया पहिल्यै थाहा हुन्छ। दुई चारवटा भइपरि आउने भनेको त्यो अब टिप्स जस्तै हो भनौँ न, अथवा कहिले डोनेसन पठाइन्छ, कहिले कता कसले दुःख देखाएको हुन्छ त्यहाँ पनि पठाइन्छ। यावत कुराहरूले गर्दाखेरि सपोज मेरो आम्दानी महिनाभरिको कमाइबाट 20-25 हजार भयो भने त्यसले त्यो महिना कसरी चलाउने त भन्ने बारेमा मैले पहिल्यै हिसाब गरेको हुन्छु। हिसाब गरेँ भनेर अब दिदीको तलब घटाउनु मिल्दैन, छोराको फिस घटाउनु मिल्दैन है, बरु बत्तीको बिल घटाउन मिल्छ, पानीको बिल घटाउनु मिल्छ, ग्यासको बिल घटाउनु मिल्छ, हामीले गर्ने एक्स्ट्रा एक्टिभिटिजको खर्च घटाउन मिल्छ, जस्तो श्रीमतीले गर्ने खर्च घटाउनु मिल्छ, मैले गर्ने खर्च घटाउनु मिल्छ। यावत कुराहरूलाई घटाएर मैले हिसाब गर्छु। ल।
अनि मैले पहिल्यै भनिदिन्छु दिदीलाई पनि, दिदी यो महिना ग्यासले यति दिन पुऱ्याउनुपर्छ है, सामान्यतया हाम्रो 15 देखि 20 दिन जान्छ ग्यासले, यो महिना महिना कटाउनुपर्छ है, मलाई अरू थाहा छैन, ग्यासले महिना कट्नुपर्छ है दिदी भनिदिन्छु। दिदी पनि हस् भाइ, त्यही अनुसार चल्छ। खाना पकाउँदाखेरि अब अलिकति कसरी ग्यास बच्छ त्यसरी बचाइन्छ। यो महिना पानीको बिल भनौँ न 300 आउनुपर्छ अथवा 300 मुनि आउनुपर्छ भन्यो, पानी पनि त्यही अनुसार कन्ज्युम गरिन्छ, एक्स्ट्रा खर्च गरिँदैन क्या पानीमा पनि। बिजुलीमा पनि त्यसरी के गरिन्छ भन्दाखेरि अनावश्यक फ्यानहरू अथवा भनौँ न जाडोको समय हिटरहरू, गर्मीको समयमा एसीहरू कम चलाइदिने अलिकति। जस्तो बिहान 3-4 बजेपछि चिसो स्वतः चिसो हुन्छ, त्यति बेला एसी बन्द गर्ने, एसी बन्द गर्नुभन्दा आधा घन्टा अगाडिबाट फ्यान चलाइदिने, अनि एसी बन्द गरिदिएपछि त्यो फ्यानले चाहिँ 3-4 घन्टा एसीले जस्तो काम गर्छ। र श्रीमतीलाई पनि भन्ने, तिम्रो पकेट खर्च यसपालि कमी छ है, मानौ है, यो मैले ठ्याक्कै होइन, फेरि श्रीमतीले पनि हेर्छिन् यो भिडियो, ए बुढाले यस्तो भनिदिनु भएछ भन्ने पनि होला, त्यो होइन। मानौ मेरो श्रीमतीलाई मासिक खर्च मैले उनको व्यक्तिगत खर्च, उनको भनौँ न छोरी मान्छे हुन्, यावत कुराहरूको लागि मैले 1000 दिन्छु भने यो महिना तिमीले 700ले खर्च चलाउनुपर्छ, तिमीलाई $300 कटौती छ है भन्नु पर्यो है। अनि यावत कुराहरू गरेर पहिल्यै इस्टिमेट गरेर जो चल्छ त्यो मान्छे कहिले पनि माइनसमा जाँदैन। र म एउटा घमण्डका साथ पनि भन्छु, हुन त मलाई धेरैले भन्नुहुन्छ तपाईँ पढे लेखा मान्छे, पढे लेखा मान्छे भएर म एउटा, किनभने मैले इकोनोमिक्स पढेको मान्छे भएर पनि, इकोनोमिक्स पढेको मान्छेले पनि अलिकति हिसाब गरेर चल्छ भन्ने मलाई लाग्छ है। म आफूलाई हेर्दाखेरि म कहिले पनि माइनसमा हुँदिनँ, म कहिले पनि माइनसमा हुँदिनँ। बरु त्यो खर्चहरू मैले या तत्त मैले जुन जुन भने त्यसरी नै हामीले घटाएर चलेका हुन्छौँ। र त्यसरी गर्ने बानी गऱ्यौँ, आफ्नो आम्दानी अनुसारको खर्च गर्ने बानी गऱ्यौँ भने हामी कहिले पनि अप्ठ्यारोमा परिँदैन। बरु अप्ठ्यारोमा परेका साथीभाइलाई 2-4 पैसा साथ सहयोग गर्न सकिन्छ, नेपालमा 2-4 पैसा डोनेसन पठाउन सकिन्छ, केही गर्न सकिन्छ। यो तरिका पनि हो। र परिवारमा जहिले पनि आपसी समझदारी हुनुपर्छ। मैले भने नि दिदीलाई ग्यास बचाउनुपर्छ एक महिना भनेपछि दिदीको दिमागमा के हुन्छ नि, यो महिना भाइलाई गाह्रो छ। जस्तो हामी फेब्रुअरीमा नेपाल गयौँ, मार्चमा आयौँ, हाम्रो यो ब्यालेन्स मिलाउनलाई 6 देखि 9 महिना लाग्छ हामीलाई यो है, किनकि मेरो एकजना कमाइ प्लस अब हामीले करिब करिब एक महिना छोड्या हुनाले मेरो काम पनि भड्किन्छ क्या, बिग्रिन्छ, यताउता यताउता भड्किरहेको हुन्छ। अब त्यो ब्यालेन्समा आउन पनि टाइम लाग्छ। प्लस अब जाँदाको खर्च, नेपालमा बस्दाको खर्च, आउँदाको खर्च, यता बच्चाको फी तिर्नै पर्ने हुन्छ, बच्चा स्कुल नगए पनि बसको फी तिर्नै पर्ने हुन्छ। यावत गर्दाखेरि हामीलाई 6 देखि 9 महिना लाग्छ। त्यसैले मैले पहिल्यै भनिदिन्छु, यो करिब एक वर्ष हामीले चाहिँ अलिकति अलिकति थोरै थोरै कन्जुसाइ गर्नुपर्छ है। मेरोमा अरू सबैमा कन्जुसाइ हुन्छ, खानामा कन्जुसाइ हुँदैन फेरि है, खाने कुरामा कन्जुसाइ हुँदैन, अरू कुरामा कन्जुसाइ गर्नुपर्छ है। जस्तो मेरै जुत्ता फेर्ने बेला भएको छ नि, म 1-2 महिना यही जुत्ताले टालिदिन्छु। अब मलाई लुगाको त समस्या हुँदैन, तपाईँले देख्नु भएको छ, म वर्षौँसम्म एउटै लुगा धोएर लगाउन सक्छु, तर मैले मेरो वचनलाई चाहिँ फेर्न सक्दिनँ। म जुन वचन दिन्छु त्यो वचन पक्का गर्छु। त्यसरी नै तपाईँहरू पनि वचनको पक्का हुनुभयो, क्यालकुलेट गरेर आफ्नो आम्दानी अनुसारको खर्च गर्ने बानी गर्नुभयो भने तपाईँ जीवनमा कहिले पनि माइनसमा जानुहुन्न। अनि धेरैले भन्नुहुन्छ परिवार यत्रो परिवार कसरी मिलाएर राख्नुहुन्छ, श्रीमती पनि खुसी नै छन्, हेर्दाखेरि सबैजना सुन्छन्। त्यो किनभने आफूले कस्तो व्यवहार गरिन्छ त नि घरमा। As a fathers of family भइसकेपछि, परिवारको पिता भइसकेपछि, परिवारको हेड भइसकेपछि, अब मेरो टाउको माथि त कोही पनि छैन। मलाई दुःख परे पनि एउटा कुराले भनौँ न, साथ दिने त धेरै हुनुहुन्छ, धेरै अब दिदी हुनुहुन्छ, पिनाजु हुनुहुन्छ, मामा हुनुहुन्छ, सबैजना हुनुहुन्छ, तर मेरो परिवारको खर्च त उहाँहरूले जोड दिनुहुन्न नि त, दुःख पऱ्यो भने सापट दिनुहुन्छ, ऋण दिनुहुन्छ। त्यसैले गर्दा as a father of family, पिता, परिवारको पिता भइसकेपछि, परिवारको बाउ भइसकेपछि हामीले पहिला इस्टिमेट गर्नुपर्छ। इस्टिमेट गरेर सबै हिसाब किताब गरेर चल्यो भने हामीलाई कहिले पनि गाह्रो हुँदैन। र हामीले सकभर, मैले चाहिँ भन्दिनँ, हामीले सकभर भनौँ न महिनामा मिनिमम पनि 500 देखि 1000, त्यो माथि कति सकिन्छ बचत गर्ने बानी गरौँ। बचत गर्ने बानी गरौँ। महिनाको 500 नै बचाए पनि मेरो वर्षको 6000 बच्छ। 6000 भनेको करिब करिब 1 लाखभन्दा धेरै हुन्छ। मैले जसरी परिवार चलाएर वर्षको 1 लाख रुपियाँ बचाउनु पनि ठुलै कुरा हो, किन नेपाल जाँदा त्यसले हेल्प गर्छ, सहयोग गर्छ है। त्यसैले फोकटमा पाउनेहरूको म कुरा गर्दिनँ, मेहनत गर्नेहरूले चाहिँ मेहनत गरेको पैसालाई चाहिँ मन्थली रूपमा, मासिक रूपमा आम्दानी आउनुभन्दा अगाडि इस्टिमेट आम्दानी गरेर त्यसलाई इस्टिमेट खर्च गरेर सकिन्छ भने थोरै भए पनि बचत गर्ने बानी गरौँ। त्यसले गर्दाखेरि तपाईँलाई आर्थिक सङ्कट कहिल्यै पनि पर्दैन। यो कुरा लेखेर राख्नुहोस्। मेरो धेरै मित्रहरू हुनुहुन्छ, ओहो सर तपाईँलाई त मान्नुपर्छ भने मान्नु पर्दैन, हिसाब गरेर चल्नुपर्छ। आइडिया यो हो, यसरी चल्छु म। मेरोमा सबैजना मैले भनेको मान्छन्, श्रीमती पनि आज्ञाकारी छन्, बच्चाहरू पनि। इभन मेरो बच्चालाई कहिलेकाहीँ गिफ्ट चाहिन्छ, मेरो ठुलो छोरालाई गिफ्ट चाहिन्छ, बाबा हजुर यसपालि यो किनिदिनु है, छोरो यसपालि सेलरी छैन, पूजा कम छ भन्यो भने नेक्स्ट मन्थ ल, ओके छोरो नेक्स्ट मन्थ म एनी हाउमा किनिदिन्छु भने चाहिँ मेरो बच्चाले दोहोऱ्याएर कहिले पनि भन्दैन। अब सानो छोरोलाई पनि त्यस्तै बानी परिसक्यो, छोरी अलि सानै छिन्, छोरीलाई चाहिँ नभनौँ यो कुरामा होइन, अलि सानै छिन्। यसरी परिवारमा पनि यो बानी लाउनुपर्छ। र मैले आजभन्दा अगाडि जुन रेगुलर काम गर्ने बेलामा पनि मैले छोरालाई भन्थेँ, बाबु बाबाको सेलरी आएको छैन भन्थेँ। सेलरी आउने भनिसक्यो, सेलरी आउने दिनको भोलिपल्ट बल्ल बाबुले बाबा हजुर सेलरी आयो, कहिलेकाहीँ हिसाब मिलेन भने बाबु यसपालि सेलरी आएन भनिदिएपछि ऊ चुप्प लाग्थ्यो। यसरी हिसाब गरेर परिवार चलाउने गरौँ, हिसाब गरेर आफ्नो आम्दानी अनुसारको खर्च गर्ने गरौँ, तपाईँलाई जिन्दगीमा कहिले पनि दुःख पर्दैन। भगवान् शरणम बाहेक मैले अरू केही भन्न सक्दिनँ है। मैले नेपालको बेला धेरै सानो कसरी के छ, गाह्रो छ होला भने, गाह्रो भयो भने लुट्ने लुटिरहेका छन्, मार्नेले मारिरहेका छन् होइन। इभन कुरै नगरौँ, आफ्नो लुट्नेले त लुटिसके, पराईले समेत लुट्दा रहेछन् क्या विदेशी भनेपछि। त्यसैले गर्दा त्यो कुरा नभनौँ। अहिले भन्यो भने मेरो चित्त धेरै फाट्छ होइन, मलाई चित्त दुख्छ। म चित्त दुख्यो भने कसैलाई चित्त दुखाउन चाहन्न, बरु बोल्दै बोल्दिनँ। मान्छे चिन्नु खसी किन्नु के भन्थे त्यस्तै छ। त्यसैले जिन्दगी हिसाबले चल्ने गरौँ। नाना थरीका फेसन लगाएर, नाना थरीका छोटा लुगा लगाएर कहिले पनि सभ्य भइँदैन। नारी हिरा हुन्, हिरालाई छोपेर राख्ने गरौँ है, त्यति भन्छु म। त्यसैले तपाईँहरू जति पनि हुनुहुन्छ घर व्यवहार चलाउन सक्नु भएको छैन, एकपटक यो भिडियो हेर्नुहोला, यसले तपाईँलाई केही न केही राहत मिल्छ भन्दै आजको लागि राधे राधे, यहाँ सबैलाई प्रणाम गर्दै बिदा हुन्छ।